जातीय विभेद, जातीय घृणा, अपमान, हिंसा जुन स्तरको छ, जुन तहको छ, जुन लेभलको छ, निकृष्ट व्यवहार, एपार्थाइड स्टेट, इजरायलमा प्यालेस्टाइनीमाथि हुने व्यवहारभन्दा निम्न स्तरको जुन खालको व्यवहार छ, तालिबानी शैलीको हिन्दूवादको हामीमाथि दमन, घृणा, हिंसा, अत्याचार छ, त्यो जित्नलाई, त्यसलाई परास्त पार्नलाई हामीले चाहिँ चुनाव लडेर म सांसद बनेर गृहमन्त्री बनेर केही हुनेवाला छैन। मैले पनि केही लछार पाटो लाउन सक्दिनँ। त्यसकारण हामी त मूलभूत रूपमा सडक सङ्घर्ष नै चर्काउने हो, जन आन्दोलन नै उठाउने हो। गोपाल किराँती र प्रोफेसर लाहोटीसँग लाग्दाखेरि, उहाँसँग दह्रो सहकार्य गर्दाखेरि हामी सक्छौँ संयुक्त रूपमा भन्ने मलाई लाग्छ। र यसै क्रममा मैले देखिरहेको छु हाम्रो धनबहादुर परियार भन्ने हुन्छ, उहाँ चाहिँ नि चितवन होइन पोखरादेखि यहाँ कार्यक्रम छ, यति सानो कार्यक्रम छ भनेर आइपुग्नु भएको छ। धन्यवाद दाई, यस्तो समर्थकहरू हामीसँग चाहिँ हुनुहुन्छ। हाम्रो एकजना दिपेश रत्न भन्ने हाम्रो चाहिँ केन्द्रीय समिति सदस्य हुनुहुन्छ, जो चितवनबाट भर्खर आइपुग्नु भएको छ। देशैभरिका युवाहरू लौ न छिटो गरौँ, युवाहरू वृद्धहरू सबै क्या। त्यस्तै हाम्रो ठमेलबाट रमेश विश्वकर्माजी आउनुभएको छ यहाँ। उहाँ चाहिँ भर्खरै गोर्खाको यङ ठिटा, दलित ठिटो, कामी केटो, तर उहाँको आफैमा एउटा रेभोल्युसन हो, किनभने उहाँले स्ट्यान्डर्ड चाइनिज फुड बनाएर सारा दुनियाँलाई खुवाउनुहुन्छ र व्यवसाय पनि यति राम्रो तरिकाले गर्नुभएको छ कि सानै उमेर, सायद उठिदिनुपर्छ कि सायद, हो उहाँ हुनुहुन्छ। अब यही उमेरको ठिटो गोर्खाबाट आएर मेहनत गरेर व्यवसाय सञ्चालन गरेर सफल भएर ठमेल विकास परिषदको केन्द्रीय सदस्यमा भर्खरै निर्वाचित हुनुभयो। त्यस्ता त्यस्ता मानिसहरूको चाहिँ हामीलाई साथ, सपोर्ट, समर्थन छ। कोही डाइरेक्टली इन्भल्भ हुनुहुन्छ, कोही डाइरेक्टली इन्भल्भ हुनुहुन्न, तर पनि सबैले भन्नुभएको छ कि केही न केही त गर्नै पर्यो, केही न केही क्रान्ति उठाउनै पर्यो, तपाईँहरू लाग्नुहोस्, हामी साथ दिन्छौँ भन्नेहरू हुनुहुन्छ। र म यहाँ धेरै समय लिन चाहन्न, आजको मूल विषयमा जान्छु। तपाईँहरूलाई चाहिँ पढेर हाम्रो पार्वती भित्रीकोटीजीले त्यो प्रेस वक्तव्य सुनाइसक्नु भएको छ। पत्रकार मित्रहरू, पहिला जस्तै तपाईँहरूले पनि यो कुरालाई विश्व सामु पुर्याइदिनुहोस्, सारा नेपालीहरू सामु पुर्याइदिनुहोस् र हाम्रो आक्रोश, हाम्रो पीडा, हाम्रो व्यथा चाहिँ छरपष्ट पारिदिनुहोस्, ओली सरकारलाई लज्जित बनाइदिनुहोस्, त्यही नै मैले अनुरोध गर्न चाहन्छु। र मैले धेरै समय किन लिन्न भने ड्यासमा 101 हुनुहुन्छ। अघि भर्खर एकदम डिजर्भिङ क्यान्डिडेट, कि त सभामुख नभए पनि अहिले अर्थमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री यस्तो कुनै सिनियर पोस्टमा हुनैपर्ने कुनै deserving candidate from the Dalit community, संसदमा एक मात्रै निर्वाचित सांसद कोही थियो भने छविलाल विश्वकर्मा थियो। र छविलाल विश्वकर्मा भनेको केपी ओलीको चाहिँ विश्वास पात्र भनिन्थ्यो, सँगैको साथी, सधैँको हितैषी भनिन्थ्यो। उहाँको आफ्नै ज्वाइँ डाक्टर निर्मल विश्वकर्मा यहाँ हुनुहुन्छ। मैले बढी बोलेको होइन, तर कुरा के त भन्दा उहाँ जस्तो मान्छेलाई पनि अब स्थानै दिँदैन भने अनि डाक्टर निर्मल विश्वकर्मा जस्तो, छविलाल जस्तो तपाईँ हामी कोही पनि त्यो ब्राह्मणवादी पार्टीमा कसरी अट्न सक्छौँ? हामीलाई कसरी त्यो सह्य हुन्छ भने त कुरा के छ भने यो कुन मान्छे गयो गएन, पायो पाएन, खान पायो पाएन, त्यतातिर हाम्रो ध्यान होइन। हामीलाई यो पत्रकार सम्मेलन गर्नै पर्छ, हामीले आवाज उठाउनै पर्छ भन्ने किन लाग्यो भने म गोर्खाको हो, रमेशजीलाई पनि थाहा छ, गुरुङ गाउँमा अहिले पनि हामीमाथि चरम विभेद छ। भलै त्यो गुरुङहरू पहिला बोन धर्म मान्थे, बुद्धिस्ट मान्थे, छुवाछुत थिएन, ब्राह्मणले सिकाए, चरम विभेद छ त्यहाँ। अहिलेसम्म पनि तपाईँहरूले मलाई अक्सफोर्डको ग्रेजुएट, पिएचडी, दुनियाँथरी डाक्टर साहब के के साहब भन्नुहुन्छ, तर उनीहरूको नजरमा म साँप जति पनि होइन, साँपको कुरा छोडिदिउँ, साँप पनि होइन, कुकुर जति, मैले पालेको कुकुर सरासर मेरो गुरुङ साथी घरभित्र पस्छ, म पस्यो भने लात खाइहाल्छु, कहाँबाट म साँप हुनु? म त साँप जति पनि होइन, म कुकुर जति पनि होइन। यस्तो अवस्थामा अब हाम्रो कस्तो चाहिँ गरिदिएको छ ब्राह्मणवादी जालले भने मेरो रिस चाहिँ नि बाहुन छेत्री व्यक्तिसँग, मेरो छिमेकी गुरुङसँग, मगरसँग, तामाङसँग, ए यसले यस्तो गर्यो, यसलाई त ढुट्याइदिउँ कि क्या हो। अघि जनक भाइले भन्नुभएको थियो नि हामी लड्न तयार, सही हो, आक्रोश छ, आवेग छ। कहिलेसम्म हामी चाहिँ यो कुकुरभन्दा तल्लो जीवन जिउने भन्ने त छ। तर म सम्पूर्णलाई अनुरोध आग्रह गर्न चाहन्छु, हाम्रो सम्पूर्ण आक्रोश, आवेग, त्यो आगो चाहिँ राज्य सत्ता विरुद्ध पोखिनुपर्छ। राज्य सत्ताले एकजना दलितलाई पनि त्यो मन्त्री परिषदको चुलोमा नछिराउनुको अर्थ के हो? पहिला प्रचण्ड सरकारले पनि छिराएन, अघि हाम्रो जनक भाइले भने जस्तै। तर जब साथीभाइले अरू पार्टीले भित्तामा पुर्याए, प्रचण्डले रुवाबासी गर्दै ए दलितहरू, ए जनजातिहरू, तिमीहरू त बिग्रिँदैछौ है। उनी हुँदा चाहिँ कति पो सक्रिय थियो र? योभन्दा कतिपय दलितहरूलाई होइन, उनले त गरेका थिए, पहिला त गरेकै हुन् भने गरेकै हुन्। तर मेरो गाउँको एउटा मुखिया बाले मेरो बाजे गाउँमा छिर्दाखेरि एउटा गह्रो दिएर घरेटी दिएको थिएँ भनेर जीवनभर पुस्तौँ पुस्ता त्यही मुखियाको दास त हामी हुने होइन होला नि त। हिजो सत्ता स्वार्थीको लागि भए पनि, जे कुराका लागि भए तापनि माओवादीले हामीलाई इमेन्सिपेट गर्न खोज्या हो, हामीलाई एकदम जुझारू बनाएकै हो, हामीलाई बन्दुक भिडाएकै हो। हाम्रा कतिपय दलित साथीहरू स्थानीय तहमा राजा जस्तो भएर बसेका हुन्। हाम्रा कतिपय दमे कामी सार्कीको हातमा बन्दुक हुन्थ्यो, स्थानीय कमान्डर हुन्थे। त्यो गाउँमा त्यो भेगमा कतिजना कतिखेर कहाँ मर्ने कि बाँच्ने भन्ने तिनको हातमा हुन्थ्यो। थोरै पावरको स्वाद हामीले त्यो बेलामा जनयुद्धमा चाख्न पाएका थियौँ। तर पछि त हेर्नुहोस् त, my God, अहिले प्रचण्ड र ओलीमा के फरक छ त दलितलाई हेर्ने विषयमा? उनले एउटा पनि चाहिँ मन्त्री किन राख्न सक्दैनन्? लो भयो, यिनीहरू त बिग्रिए अरे पुराना नेता, महेन्द्रकालीन विचार भएका नेता, अनि रासोपाका घन्टी बजाउँदै आएका, के भयो त? अमेरिकाबाट आएका छट्टु छट्टु प्रकारका बाहुन फेरि वात्तै उठे। उनले पनि त फेरि एकजना त पठाउन सकेनन्। पछि संसदमा मैले सुनेको थिएँ सुमना श्रेष्ठले, खै तिम्रो मन्त्री परिषद त दलित, खै दुईटा मात्रै महिला भनेर सुने। त्यो कुरा त आफ्नै चाहिँ नेतालाई पनि त कुनै बेला भने अब हुन्थ्यो, त्यो थिएन। त्यसकारण हामीले चाहिँ आक्रोश पोख्नुपर्छ र हाम्रो सशक्त जोरदार माग छ कि यो ओली सरकारले अझै पनि टाइम छ, एउटा सशक्त, एउटा सक्षम, एउटा योग्य व्यक्तिलाई उपयुक्त पोर्टफोलियोमा मन्त्री नियुक्ति गरियोस्, यथाशीघ्र गरियोस्। किनभने हामीलाई साह्रै घच्चा लाग्छ, साह्रै घाउ लाग्छ, साह्रै दुःख लाग्छ। तपाईँको नेपालमा पञ्चायती सिस्टम ढलेर लोकतन्त्र गणतन्त्र आएको पनि 35 वर्ष भयो। त्यो 35 वर्षको अवधिमा कुनै एउटा दलित पनि राम्रो मन्त्री परिषदमा मन्त्री बन्नु पाएन। को बन्यो हाम्रो अर्थमन्त्री, को बन्यो हाम्रो परराष्ट्र मन्त्री, को बन्यो त हाम्रो चाहिँ गृहमन्त्री? खोइ त कहिलेकाहीँ मन्त्री बनाइहाले, बनाए पनि खेलकुद मन्त्रालयमा दिए, जहाँ कुनै शक्ति हुन्थेन, स्रोत हुन्थेन। र हुँदाहुँदै जुनियर मन्त्री राज्य मन्त्रीमा भिडाउन थालेको थियो। त्यो ट्रेन्ड पनि अहिले त सकिएर राजाकै पालामा पनि एउटा टोकन भने नि मन्त्री राख्थे, अहिले त ओलीले, देउवाले, प्रचण्डले एउटा पनि नराख्ने भयो। त्यो जे गर्दा पनि हामी चुप लाएर बस्नु हुँदैन। यो के भन्दाखेरि जब केन्द्रीय सत्ताको चुलोमा नै हामी छिर्न पाउँदैनौँ भने मेरो गाउँको गुरुङले चुलोमा छिराएन भनेर मैले कसरी भन्न मिल्छ भने? त्यो त everything begins from the top. अहिले गाउँघरमा खेती भइरहेको छ। खेती हुँदाखेरि धान लाउँदाखेरि पहाडमा तपाईँ इरिगेसन सिँचाइ माथिल्लो गराबाट तल्लो गरामा झार्ने हो कि तल्लो गराबाट माथि लाने हो? तपाईँ हाम्रो आक्रोश चाहिँ दाजुभाइ दिदीबहिनीलाई, छरछिमेकलाई, मलाई त कामी भन्यो, मलाई त दमाई भन्यो, त्यसलाई गएर काटौँ कि क्या हो भने जस्तो। तर रियल आक्रोश त माथि। जबसम्म यी शासकहरूको दिमाग बदलिँदैन तबसम्म त्यो दिमाग तल तल फिल्टर डाउन हुँदैन र हामीले मुक्ति पाउँदैनौँ। त्यसकारण हाम्रो चाहिँ जोरदार माग छ कि ओली सरकारले एउटा सक्षम, कुनै पनि जातको तर दलित सक्षम योग्य मान्छेलाई गतिलो पोर्टफोलियोमा नियुक्ति गरोस् भन्ने हाम्रो सिडब्लुएनको, हाम्रो टिमको र मलाई लाग्छ समग्र दलित समुदायको माग छ। अर्को हो संविधान संशोधनको कुरा। यस विषयमा पनि त्यो डाक्टर साहबहरूले चाहिँ बताउनु हुनेछ, छोटकरीमा प्रश्नसँग राखिदिनु होला, तपाईँहरूलाई मेरो आग्रह छ, अनुरोध छ। तर यसमा पनि के भएको छ भने आशंका भइरहेको छ।
जहिले पनि हामीलाई त दबाउने, हेप्ने, चेप्ने, विभिन्न बहानामा लुट्ने, छक्क्याउने, झुक्क्याउने, थाङ्नामा सुताउने भइरहेछ। अहिले त स्थायित्वका नाममा समानुपातिक प्रतिनिधित्व पनि हटाउने पो हो कि, नहटाए पनि थोरै मात्रै पो दिने हो कि। हाम्रा दलमर्दन कामीजीले धेरै पछि चेत खुलेर हे जे त होला, बाहुनको पछि पछि कुदेर मन्त्री बन्नुभन्दा जिते जितौँला, हारे हारौँ भनेर आफ्नै पार्टी खोल्नु भएको छ। तर उहाँले पार्टी खोल्न भ्या थिएन, उनीहरू सशङ्कित भएर अब थ्रेसहोल्ड बढाइदिन्छन्। अब त रासोपालाई पनि फ्ल्याट बनाउने उनीहरूको योजना, दुई पार्टीको डिक्टेटरसिप चलाउने जस्तो देखिन्छ। त्यो एकदम गलत छ, त्यो एकदम गलत छ। र हुँदाहुँदै समावेशी आयोग थियो नि जुन बाहुनै बाहुनको, तर सो कल्ड समावेशी आयोगले अबदेखि 10 वर्ष पुग्छ पुनरावलोकन गर्ने बेलामा त्यो कोटा सिस्टम चाहिँ नि जात होइन वर्गको आधारमा हुनुपर्छ भनेर भनेको थियो। मलाई लाग्छ त्यो बडो ओलीजीलाई गजब लागेको छ। उहाँको कार्यकालमा त्यो कार्यान्वयन हुन पनि सक्छ। तपाईँहरू सजग, तपाईँ हामी सजग हुनुपर्छ। वर्गको आधारमा मात्र गऱ्यो भने के होला त? हामीले पाएको थोरै कनिका अधिकार त्यो पनि खोसिनेवाला छ। किन त्यसको उदाहरण म दिन्छु भने अहिले ल दुईवटा उदाहरण दिन्छु म। कसरी वर्गको आधारमा गऱ्यो भने बाहुन छेत्री तल्लो वर्गको बाहुन छेत्रीले मात्रै अवसर लान्छ भन्ने कुरा म अहिले पनि बताउन सक्छु। कसरी भने जुन महिलाको आरक्षण छ नि, महिलाको आरक्षण अहिले कहिले पाउँछ? बाहुनी छेत्रीले पाउँछ कि कमिनी दमिनीले पाउँछ? सबै उनीहरूको हो। अपाङ्गको चाहिँ आरक्षण कसले पाउँछ? उनीहरूले हो। कर्णालीका 5वटा दुर्गम जिल्लालाई आरक्षणको व्यवस्था गरिएको छ। त्यो कर्णालीका 5वटा जिल्लाका दुर्गम आरक्षण अन्तर्गत अवसर पाउने ठकुरी साईहरू हुन् कि कामीदमै हुन् त? याद गर्नुभएको छ, नाम हेर्नु भएको छ, अवसर पाउने सबै उनी हुन्। जताबाट नि घुमाइ फिराइ उतै। हुँदा हुँदा त जातको नाममा नगर्ने, एथनिसिटीको नाममा नगर्ने, वर्गको नाममा गर्ने भनेपछि त यो भिखमङ्गा देश, यो गरिब देशमा बाहुन छेत्री पनि गरिबै छ। मान्छे सबै उनीहरूलाई दिने चाहिँ प्रपञ्च जाल रचेको जस्तो मलाई लाग्छ। त्यो नहोस् भन्ने चाहन्छु। र अन्तिममा हाम्रो माग के छ भने यो सरकारले संविधान संशोधन त जरुर गर्नुपर्छ, कानुन नयाँ निर्माण गर्नै पर्छ। 68 सालको कानुन पनि पुरो अपुरो छ, अपुग छ, त्यसलाई संशोधन गरोस्, यसरी संशोधन गरोस्, यस्तो खालको नयाँ चाहिँ कानुन ल्याओस्, यस्तो खालको नीति ल्याओस् कि त्यसले दुईटा कुरा गरोस्। एउटा, धर्म संस्कार संस्कृतिमा व्यापक सुधार गर्ने, संविधानमै लेखिनुपर्छ, संविधानमै प्रष्ट उल्लेख गर्नुपर्छ कि छुवाछुत र जातीय विभेद, जातीय घृणा, अपमान, हिंसा धर्म संस्कार संस्कृति मूल्य मान्यताका आधारमा भएको हुनाले जसरी चन्द्र शमशेरले सन् 1920मा सती प्रथाको अन्त्य गरे, त्यसै गरी अहिलेको शासकले कडा कानुन ल्याएर त्यो कानुनलाई कडा रूपमा लागू गरेर गाउँ गाउँमा, वडा वडा स्तरमा, पालिका पालिका स्तरमा लागू गरिकन छुवाछुत निमिटान नपार्नेछ भन्ने कुरा चाहिँ संविधानमा लेखोस् भन्ने हाम्रो माग हो। किनभने तपाईँको लागू गर्नुपर्छ। अहिले जे भइरहेछ बैमानी, डबल स्ट्यान्डर्ड। संविधान र कानुनमा लेख्यो भने नेपाल छुवाछुत मुक्त देश, कसैले विभेद गर्नु पाउन्न है, एभ्रिबडी इक्वल सिटिजन। तर त्यो पुस्तक लगेर दराजमा थन्क्याएको छ। व्यवहारमा जे चलेको छ चलिरहेको छ, महेन्द्रकालीन अवस्थामा छ। उस्तै परे जङ्गबहादुरको शासनमा मेरो बाउ गोर्खामा छ। त्यो कसले देख्ने त, कसले बुझ्ने त? भनेपछि संविधान र कानुन किताबको पानामा लेखेर मात्रै हुँदो रहेछ। जङ्गबहादुरले झैँ गाउँ गाउँका मुखियाले झैँ कडा रूपमा लागू गर्नु पर्यो, गृह मन्त्रालयबाट सर्कुलर जानु पर्यो।